र तपाईहरुले दोस्रो थेसलोनिकीको पुस्तक 3 अध्यायको 10 पद खोल्नुहोस् कृपया। वचनको शीर्षक रहेको छ अल्छीपना शैतानको योजना। अल्छीपनालाई तपाईं र मैले प्रेम गर्न हुँदैन भनिकन बाइबलमा प्रभुको वचनमा हामीलाई यो स्पष्ट गरेको छ। अल्छीपना चाहिँ दुष्टको योजना हो भनेर चाहिँ बताइएको छ। दोस्रो थेसलोनिकीको पुस्तक 3 अध्यायको 10 पद तपाईहरुले खोल्दै गर्नुहुँदाखेरि म अलिकति भूमिका बाँध्दै गर्दछु। एकपटक संसारको धनी मानिस भनेर बिल गेट्स भनेर उहाँलाई चिनिन्थ्यो। बाइबलले चाहिँ अल्छीपना चाहिँ यो दुष्टको योजना नै हो भनेर मानेको छ। संसारको सबभन्दा धनी मानिस बिल गेट्सले इन्टरभ्यूमा यसरी भने, म 100 जना मान्छे स्टाफ भर्ना गर्दाखेरि, अफिसलाई स्टाफ भर्ना गर्दाखेरि 99 जना चाहिँ म जाँगरिलो लिन्छु, एउटा चाहिँ अल्छी भर्ना गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो अल्छीले चाहिँ दिमाग चलाउँछ अरे। अल्छीले चाहिँ विभिन्न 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 त्यो दिमाग चलाएर भन्छ अरे उसले। 99 जनाले चाहिँ पक्का पक्की नै काम गर्छन् अरे। र 100 जना कर्मचारी भर्ना गर्दाखेरि एकजना चाहिँ म अल्छी लिन्छु भन्ने चाहिँ उहाँको भनाइ रहेछ। तर बाइबलले अल्छीपना ठिक होइन भनेको छ। तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस् भनेर चाहिँ बाइबलमा यो भनिएको छ। काम नगर्नेले त नखाओस् पनि भनेर बताइएको छ। र बाइबलमा हामी कुनै हालतमा अल्छी हुन हुँदैन भनेर वचनमा, परमेश्वरको वचनमा यो स्पष्ट छ। र अल्छीपना सम्बन्धी आलस्य के हो भन्ने विषयमा डिक्सनेरीमा यानि शब्दकोशहरूमा चाहिँ अल्छीपना भन्नाले काम गर्न इच्छा नगर्ने मान्छे यानि सक्रिय हुन नचाहने मानिसलाई चाहिँ अल्छी भनिन्छ भनेर डिक्सनेरीले बताउँदछ। र अल्छी मान्छे यो 5 प्रकारले चिनिन्छ। हितोपदेशको पुस्तक लगायत दोस्रो कोरिन्थीको पुस्तक 6:2 मुक्ति अहिले हो, काम गर्ने समय अहिले हो भनेर चाहिँ बताइएको छ। तर अल्छी मान्छेले चाहिँ म भरे गर्छु, भोलि गर्छु, पर्सि गर्छु भनेर अहिले गर्नुपर्ने कामलाई अगाडि अगाडि यानि पर पर सारिरहन्छ। र कोही मान्छेले अहिले गर्नुपर्ने काम पर पर सारिराख्यो भने त्यो मानिसलाई अल्छी भन्छ भनिकन दोस्रो कोरिन्थीको पुस्तक 6:2 बताउँदछ। कति अरबमा काम गरेर फर्किनुभएका साथी मित्रहरूले मलाई भन्नुभएको थियो, अरबियनहरूले प्राय काम गर्न मन पराउँदैनन्, उनीहरू अल्छी हुन्छन् भनेर चाहिँ भन्नुभएको थियो। मैले एकपल्ट अनुभव गरेँ। म काठमाडौँबाट अबुधाबी उडेँ, अबुधाबीबाट पेरिस उड्न पर्ने थियो। त्यो काउन्टरमा गएर बोर्डिङ पास बनाउनको लागि टिकट र मेरो पासपोर्ट दिएँ। दिँदाखेरि त्यो काउन्टरको मान्छेले भने गो दियर भने, म त्यहाँ गएँ। फेरि त्यहाँ देखाएँ, गो दियर भने, अर्कोमा गएँ। गो दियर गो दियर भन्दा भन्दै त म त त्यो सेक्युरिटी चेकमा गएर अब हवाईजहाजको ढोकामा जाने ठाउँमा पुगिसकेँ। अनि सेक्युरिटी चेकमा गएर मलाई त बोर्डिङ पास दिएन त गरेन त भनेर भन्दाखेरि त गो दियर भनेर त उसले सेक्युरिटी चेकबाट हवाईजहाजतिर पठाइदियो। अनि म पनि गो दियर भन्नाले गो दियर हिँड्थेँ। हिँडे पछाडि हवाईजहाजको ठ्याक्कै ढोकामा पुग्दाखेरि त एयर होस्टेजले खै बोर्डिङ पास खै भनेर चाहिँ भन्नुभयो। मलाई त गो दियर भने, म त आएँ भनेर भने। उसले त ठिनिनी नै कुदाएर मलाई ल्याइदियो। ल्याउनु भयो र त्यो काउन्टरमा बोर्डिङ पास बनाउनु भयो, बनाएर मलाई लिएर जानुभयो सेक्युरिटी चेक भएर। लगे पछाडि मलाई शङ्का गरियो र हवाईजहाज उड्न अगाडिसम्म आधी घन्टा मलाई केरकार गरियो। मेरो गल्ती थिएन, तर अल्छी मानिसहरूको कारणले गर्दा म त्यो केरकारमा परेको थिएँ। फेरि त्यति मात्रै होइन, म पेरिस पुगे पछाडि कति घन्टाको ट्रान्जिट थियो त्यहाँ उहाँहरूले लेखिदिनु भएछ यो मान्छे शङ्काप्रद छ भनेर चाहिँ लेखिदिनु भएछ। फेरि पेरिसको हवाईजहाज अर्थात् त्यो विमानस्थलको उसमा त्यहाँको कर्मचारीहरूले मलाई आधी घन्टा अरू केरकार गरे र धेरै दुःख पाएँ। र अल्छे मान्छेहरूले अहिले गर्नुपर्ने कामलाई भरे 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 भन्छ र यो चाहिँ अल्छी मान्छेको चिन्ह, अल्छी चिन्ने कुराहरूको चिन्ह एक हो भनेर चाहिँ यहाँ बाइबलले बताएको हो। दोस्रो चिन्ह, आफूलाई दिएको काम अल्छी मान्छेले राम्रोसँगले गर्दैन, पलक पुलक पार्छ, फलक फुलक पार्छ। हितोपदेशको पुस्तक 24 अध्याय खोल्नुहोस् कृपया। हितोपदेशको पुस्तक 24 अध्यायमा अल्छी मान्छेहरूले आफूलाई दिएको ड्युटी, आफ्नो कर्तव्य राम्रोसँगले गर्नुहुन्न भनेर चाहिँ यहाँ लेखिएको छ। र हामीले पाएको ड्युटी हामीले राम्रोसँगले गरेनौँ भने हामीमा अल्छी आत्माले हामीलाई त्यो पासोमा पारेको रहेछ भनेर चाहिँ चिनिन्छ। तर म गेतसमनी एयरपोर्ट चर्च परिवारप्रति एकदमै धन्यवाद लाग्छ। यो कतिवटा घटनाबाट भएर गयौँ, जाँदाखेरि गेतसमनीको मण्डलीका विश्वासीहरूलाई मेरो हृदयबाट नै एकदमै जाँगरिलो मान्छेहरू पाएको छु। जाँगरिलो मान्छेहरू, त्यस्तो अल्छी भएको मान्छेहरू पाएको छैन। र अब धेरैजनाको नाम लिन सकिन्छ, तर मैले एकजनाको नाम लिएँ भने उहाँ एकल महिला हुनुहुन्छ र बहिनी अम्बिका कार्की बहिनी, उहाँ आज यहाँ हुनुहुन्न, उहाँको उदाहरण लिइहालौँ। अनि उहाँ एकल महिला हुनुहुन्छ, तर बिहानदेखि बेलुकासम्म यति साह्रो खट्नुहुन्छ। उहाँको पसल छ, त्यहाँ गएर हेर्दाखेरि कसरी सक्नुहुन्छ, त्यहाँ समात्नुहुन्छ, कुद्नुहुन्छ, फेरि समात्नुहुन्छ, यता आउनुहुन्छ, त्यसो गर्नुहुन्छ, दिनभरि कुदेको जस्तो गरेको देखिन्छ। र एकल महिला भएर पनि हरेस नखानु भएर साहससँग अरूहरूको लागि पनि एउटा उदाहरण नै बन्नुभएको छ। अरू एकल महिलाहरूको लागि पनि हामी चाहिँ यसरी साहसपूर्ण तरिकाले श्रीमान नहुनु हुँदाखेरि पनि हामी गरी खान सक्छौँ भनेर चाहिँ उहाँले एउटा उदाहरण नै पेस गर्नुभएको छ। र उहाँको त्यो कार्यहरू देख्दा, यी सबै कुराहरू देख्दा म जहिले पनि आशिषित हुन्छु। र हितोपदेशको पुस्तक 24:30-34 अल्छीपनको चिन्ह चाहिँ आफूलाई दिएको कामहरू पूर्ण रूपमा राम्रोसँगले नगर्ने कुराहरूलाई चाहिँ अल्छीपनको चिन्ह भनेर मानिएको छ। हितोपदेश पुस्तक 24:30-34 यहाँ यसरी लेखिएको छ, तपाईँहरूले पाइसक्नुभयो होला। मैले तपाईँहरूले पाउनु जेलसम्म अलिकति भूमिका पनि बाँधिराखेको हुँ। उदाहरण दिएँ, म एउटा अल्छेको खेतबाट भएर गएँ, एउटा समझ नभएको मानिसको दाखबारीबाट भएर गएँ। अल्छे मानिसलाई के पनि भनिएको रहेछ? समझ नभएको मान्छे भनेर पनि भनिएको रहेछ। 31, चारैतिर काँडाहरू उम्रेका थिए, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। त्यो खेतको जो बेरा थियो, वाल थियो, त्यो पनि ढलेछ, ढलेको थियो, उजाड भएको थियो। 32, मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एक शिक्षा सिकेँ। क्षणभरको सुताइ र क्षणभरको उगाइले, हात बाँधेर क्षणभरको आराम गराइले, दरिद्रता तँमाथि डाकु झैँ र अभाव झैँ सशस्त्र मानिस झैँ आइलाग्नेछ भन्छ यस खण्डमा लेखिएको छ। त्यो मानिसको जग्गा त छ, त्यो मानिसको खेती छ, तर त्यहाँ त झार उम्रेको छ, त्यहाँ त काँडा उम्रेको छ। त्यो मानिसको जग्गामा वाल छ, तर त्यो लडेको छ आदि। र त्यो मानिसको घरमा अब खाने चामल तुमल छैन। र त्यो मानिसको घरमा चाहिँ दरिद्रता, गरिबीता डाकु जस्तो नै आएको छ र अभाव चाहिँ सशस्त्र हतियार भिरेको मान्छे जस्तो नै गरेर त्यो मानिसको उसमा आएको छ भन्छ यहाँ बताइएको छ। अल्छी गर्ने मानिसहरूको जे जिम्मेवारी हो त्यो जिम्मेवारीलाई उहाँहरूले वास्ता गर्नु हुँदैन, बरु अर्को अर्कोतिर पो हेरिराख्नुहुन्छ। आफूलाई दिएको काम राम्रोसँगले, अब पवित्र बाइबलमा त हामीलाई जे जिम्मेवारी दिएको छ त्यो पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले हामीले गर्नुपर्छ भनेर चाहिँ बताइएको छ। तर त्यो मान्छेको हातमा भएको जिम्मेवारी चाहिँ छोडेर अर्का अर्कालाई पो बाधा दिन जान्छ अल्छी मानिसहरूले भनेर चाहिँ यहाँ बताइएको छ। र आफ्नो जिम्मेवारी राम्रोसँगले पुरा नगर्ने व्यक्तिमा चाहिँ अल्छीको चिन्ह भनेर चाहिँ बुझिन्छ भनिएको छ। हामी होसियार हुनुपर्छ भनेर चाहिँ प्रभुले हामीलाई प्रेम गर्नुभएकोले गर्दा दुष्टको योजना यस्तो पनि हुन्छ, हामी जोगिन पर्छ भनेर चाहिँ बताएको। तेस्रो नम्बर कुरा, अल्छी धेरै सुत्छ। 6 घन्टादेखि 8 घन्टासम्म सुत्नु ठिक छ, यो हाम्रो शरीरको लागि आवश्यकता हो। तर अल्छी मान्छेलाई चाहिँ धेरै निद्रा लाग्छ भनेर चाहिँ बताइन्छ। र धेरै सुत्ने मान्छे पनि अल्छीको चिन्ह हो भनेर चाहिँ यहाँ बताइएको छ। तपाईँले हितोपदेशको पुस्तक 6 अध्यायको 9 पददेखि 11 पदसम्म खोल्नुहोस्। तपाईँ धेरै सुतिराख्नु भएको छ भने आजको वचन सुन्नु भए पछाडि अब आँखा उगारेर राख्नुहोस्, जागा रहनुहोस्। आमेन। र हितोपदेशको पुस्तक 6 अध्यायको 9 पददेखि 11 पद, यसमा चाहिँ जागा रहने कुराहरू बताइएको छ। दरिद्रता, 9 पददेखि 11 पद, ए अल्छे तँ कहिलेसम्म सुतिरहन्छस्? यहाँ प्रश्न गरिएको छ। ए अल्छे तँ कहिलेसम्म सुतिरहन्छस्? तँ कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताई र क्षणिक उगाईले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस चाहिँ आइलाग्नेछ। गरिबी त आइलाग्नेछ, अपुग आइलाग्नेछ भनेर चाहिँ यहाँ बताइएको छ। जाँगरिलो मान्छे स्वास्थ्यकर पनि हुन्छ, कारण त्यो व्यक्तिले काम गरेको कारणले गर्दाखेरि स्वास्थ्यकर पनि हुन्छ र जाँगरिलो मान्छेको गोजीमा पैसा पनि हुन्छ। नभए अल्छी मानिसले चाहिँ अरूमा भर पर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अल्छी मानिसको चिन्ह चाहिँ जो व्यक्ति धेरै सुत्छ त्यो व्यक्तिमा अल्छीपनाको आत्माले आक्रमण गरेको छ भन्ने कुराहरू बुझिन्छ। 4 नम्बर पोइन्ट, अल्छी मानिसले बहाना बनाउँछ भनेर चाहिँ हितोपदेशको पुस्तक 22 अध्यायको 13 पद यहाँ यसरी भनिएको छ। हितोपदेशको पुस्तक 22 अध्यायको 13 पदमा अल्छी मान्छेहरूले काम गर्नु अल्छी गरेको कारणले गर्दा, जानु अल्छी गरेको कारणले गर्दाखेरि उसले विभिन्न प्रकारको बहाना बनाउँछ भनेर चाहिँ यहाँ लेखिएको छ। अल्छी मान्छेले बाहिर सिंह छ, गलीहरूमा गयो भने मलाई हत्या गर्ने मान्छे छ भन्छ, यस्तो यस्तो प्रकारको बहाना बनाउँछ अरे। र जो व्यक्तिले आफ्नो काम नगरेर विभिन्न प्रकारको बहानाहरू बनाउँछ त्यो मानिसलाई पनि दुष्ट आत्माले अल्छीपनाबाट आक्रमण गरेको छ भनेर चाहिँ बुझ्न सकिन्छ। अल्छीपनाको चिन्ह बहाना बनाउने हो भनिएको छ। म 13 पद, हितोपदेशको पुस्तक 22 को 13 पद पढ्दिएँ। अल्छेले भन्छ बाहिर एउटा सिंह छ। के छ? सिंह छ। अथवा गल्लीहरूमा गएँ भने मेरो हत्या हुनेछ भनेर चाहिँ अल्छीले चाहिँ यस प्रकारको बहाना बनाउँछ भनेर चाहिँ भनिएको छ। र कोही व्यक्ति त्यसरी बहाना बनाइराख्नुहुन्छ, आफ्नो काम गर्न छोडेर बहाना बनाउनुहुन्छ भने त्यो व्यक्तिलाई अल्छी आत्माले आक्रमण गरेको छ भनेर चाहिँ बुझ्न सकिन्छ। यो 4 नम्बर पोइन्ट हो। पाँचौँ पोइन्टमा अल्छी मान्छेले आफ्नो काम गर्दैन। यो साल खडेरी लाग्छ होला, म धान रोप्दिनँ भन्छ। फेरि पानी पर्दैछ भने अब धान रोप्नुपर्ने, बिउ राख्नुपर्ने, यताउता भनेर चाहिँ त्यहाँ कुराहरू आयो भने होइन होइन यो साल धेरै बाढीले सबै धान बगाइन्छ होला, म धान रोप्दिनँ भन्छ। अल्छीले बहाना बनाएर कुनै कामहरू पनि थाल्दैन, भन्छ छोड, त्यहाँ त्यतिकै छोडिदिन्छ। त्यसले गर्दाखेरि यो प्रकारको आत्माले हामीलाई दुःख दिएको छ भने हामी होसियार हुनुपर्छ। आजको वचनको शीर्षक रहेको छ अल्छीपना दुष्टको योजना। अल्छीपनाले तपाईँ र मलाई माया गर्दैन। अल्छीपना चाहिँ दुष्ट आत्माको एउटा हतियार नै हो। हामी होसियार हुनुपर्छ। हामीलाई प्रभुले धरतीमा अल्छी गर्नको लागि पठाउनु भएको होइन। धरतीमा त हामी 80-90 वर्ष समथिङ त्यस्तै मात्रै बाँच्छौँ। त्यो पछि हामी अनन्त खरबौँ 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 वर्ष बाँच्नको लागि हामी उहाँकोमा फर्किन्छौँ। तर यहाँ धरतीमा हुँदाखेरि चाहिँ हामी एकदमै जाँगरिलो हुनुपर्छ। धरतीमा हामी जाँगरिलो भयो भने अन्नपात पनि हामीसँग प्रशस्त हुन्छ, खाना लाउन पनि प्रशस्त पुग्दछ। साथै जीवन पछिको जीवनको लागि पनि हामीले इनामहरू थुपारिरहेका हुँदछौँ र हामी अबुझ हुँदैनौँ। अघि अल्छीलाई चाहिँ अबुझ भनेर त्यहाँ संज्ञा दिएको छ। र अल्छी मानिसहरूको चिन्हहरू यी यी हुन् भनेर चाहिँ बाइबलले बताएको छ भने अल्छी गरिएको खण्डमा के के हुन्छ त भन्दाखेरि गरिबी त आउँछ भनेर चाहिँ हामीले पढिसकेका छौँ। हितोपदेशको पुस्तक 10 अध्यायको 4 पदमा अल्छी गरिएको खण्डमा के आउँछ त भन्ने कुरा यहाँ लेखिएको छ। हितोपदेशको पुस्तक 10 अध्यायको 4 पदमा अल्छे हातहरूले मानिसलाई कंगाल तुल्याउँदछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्दछ। अल्छे हातहरूले के गर्दछ? कंगाल तुल्याउँदछ, गरिब बनाउँदछ, तर जाँगरिलो हातहरूले प्रशस्तै सम्पत्ति पनि कमाउँदछ। र अल्छीपनाको रिजल्ट चाहिँ, प्रतिफल चाहिँ एउटा मान्छे गरिब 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 भएर गइरहेको छ भने होसियार हुनुपर्छ। हामीले हात खुट्टाहरू परिश्रमको लागि चलाइरहेका छौँ कि छैनौँ? छैनौँ र त्यो प्रकारले दुःख पाइरहेका छौँ भने हामी दुष्ट आत्माको योजनाभित्र पसेका छौँ। हामी बाहिर निक्लिनुपर्छ। तपाईँले काम गर्नुभयो भने शरीरमा तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईँले काम गर्नुभयो भने तपाईँको गोजी पनि मोटो हुँदै जान्छ, गोजी पनि भरिँदै जान्छ। र अल्छीपनको दोस्रो प्रतिफल चाहिँ चाहन्छ, अल्छेले चाहन्छ। नेपालीमा एउटा उखान छ, अल्छे तिग्रो स्वादे जिब्रो भन्ने चलन छ। फेरि अल्छेलाई नै मिठो मिठो खानुपर्छ। यहाँ कसैलाई पिर पर्यो भने माफ गर्नुहोस् है, यो त मैले तपाईँलाई छुटाउनु मात्रै खोजेको, तर यहाँ त्यस्तो अल्छेहरू देखाएको छुइनँ मैले। अल्छे तिग्रो स्वादे जिब्रो भन्ने चाहिँ नेपालीमा उखान छ, यो हितोपदेशसँग मिल्न जान्छ। र अल्छेले चाहनाहरू गर्छ, उसको चाहना पुरा हुँदैन। हितोपदेशको पुस्तकमा भनिएको छ, एउटा अल्छे बिस्तारामा सुत्छ, ढोका कब्जामा यता र उता फर्के जस्तो नै एउटा अल्छे बेडमा यता फर्किन्छ, म अब त्यहाँ यति जग्गा किनेर यस्तो बिल्डिङ बनाइन्छु भन्छ। अनि फेरि त्यो अल्छे यता फर्किन्छ र अब म त्यो गरेर त्यसो गरेर त्यसो गरेर यस्तो धन सम्पत्ति कमाउँछु कि अब नेपालकै पहिलो धनी भइहाल्छु भनेर भन्छ। तर यो बेड चाहिँ छोड्दै छोड्दैन, बिस्तारै छोड्दै छोड्दैन। यो मैले भनेको होइन, हितोपदेशले भनेको। अलिकति मैले चाहिँ त्यहाँ सजिलो बनाउनको लागि उदाहरण मात्रै खापेको हुँ। त्यसले गर्दाखेरि अल्छीपनको रिजल्ट चाहिँ चाहना गर्छ एउटा व्यक्तिले, अल्छी मान्छेले, तर उसको चाहना पुरा हुँदैन। चाहना पुरा नभइरहेको छ भने अल्छीपनको दुष्टको योजनाभित्र म परेको छु कि भन्ने चाहिँ आफूले आफूलाई जोगाउनु पर्ने हुन्छ। तेस्रो नम्बर पोइन्ट, अल्छीपनको प्रतिफल चाहिँ आफूसँग सरसम्पत्ति छ, गर्ने ठाउँ छ, यी सबै कुराहरू छ, तर भत्ताभुङ्ग भएर गइरहेको छ भने अल्छीपन गरिएको खण्डमा आफूलाई जिम्मेवार दिएको कुराहरू भत्ताभुङ्ग भएर जाँदछ। यो चाहिँ हितोपदेशको पुस्तक 24 अध्यायको 30 पददेखि 34 पद। र चौथो पोइन्ट, अल्छी मान्छेले मौका गुमाउँदछ। मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। गेतसमनी मण्डलीले निकै जान्दछ नि है, उखान टुक्का पास्टरसँगै जान्नुहुन्छ तपाईँहरूले। त्यसले गर्दाखेरि मौकाले चाहिँ पर्खिँदैन र अल्छी मान्छेले मौका त पाउँछ तर गुमाउँछ। र हितोपदेशको पुस्तक 26:15 भन्छ, अल्छी मान्छेले मौका गुमाउँछ भनेर चाहिँ त्यो बताइएको छ। तपाईँहरूले नोट गरेर घरमा पढ्न सक्नुहुनेछ यो पदहरू।
र अल्छी मानिसलाई मानिसको हेर्ने दृष्टिकोण चाहिँ खराब हुँदै जान्छ। जाँगरिलो भन्नु बित्तिकै एकदम त्यो मान्छे सम्बन्धी हृदय नै खुलेर आउँछ। अल्छी भन्नु बित्तिकै मान्छेले अनुहार बिगार्छ, नाक च्याप्टाउँछ, है के के हुन्छ हुन्छ। अल्छी मान्छेलाई कसैले पनि मन पराउँदैन, भित्रभित्र कसैले पनि मन पराएको हुँदैन। तर दुष्ट आत्माले त्यो मान्छेलाई यस्तो जालमा पार्छ कि यो अल्छीपना चाहिँ मेरो साह्रै राम्रो साथी हो भनेर चाहिँ उसले अँगालो हाल्दछ। र पवित्र बाइबलमा परमेश्वरको वचनमा यदि दुष्ट आत्माले यो खालको योजनामा हामीलाई पारेको छ भने हामी त्यसको योजनामा परेका छौँ, हामी बाहिर निक्लिन पर्छ भनेर चाहिँ बताइन्छ। र मानिसहरूमा पनि अल्छी मानिसहरूलाई तुच्छ ठानिँदै जाइन्छ भनेर हितोपदेशको पुस्तक 12 अध्यायको 24 पदले भन्छ। म यो खण्ड पढिदिउँ। हितोपदेशको पुस्तक 12 अध्यायको 24 पद, लगनशील हातले शासन गर्नेछ। कुन हातले शासन गर्नेछ? शासन गर्नेछ। शासन गर्ने भन्नाले त्यो मान्छे ठुलो मान्छे हुनेछ। लगनशील हात हुने मान्छे चाहिँ ठुलो मान्छे बन्नेछ एक दिन। तर आलस्यको अन्त चाहिँ कमारोपन हो। अल्छी गर्ने मान्छे चाहिँ के हुँदै जाने रहेछ? कमारो हुँदै जाने रहेछ। ऊ बिस्तारै बिस्तारै कमारो हुँदै जान्छ भनेर चाहिँ यस खण्डमा यो बताइएको छ। त्यसले गर्दाखेरि हामीलाई परमेश्वरको वचनले यो स्पष्ट गरेको छ, हामी अल्छी हुनु हुँदैन। हाम्रो हात खुट्टाहरू, परिश्रम गर्ने हात खुट्टाहरू चलाइराख्नुपर्छ। नभए दुष्ट आत्माले अल्छी गर्ने मान्छेलाई त्यत्तिकै तँ ठुलो हुनेछस्, तँ यस्तो हुनेछस्, उस्तो हुनेछस् भन्छ भनेर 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 यो दफन गर्ने समयसम्म पनि त्यत्तिकै लगिन्छ। र मानिसहरूको नजरमा चाहिँ कस्तो अल्छी, कस्तो पृथ्वीकै भार मान्छे भनेर त्यसरी पो सम्झिँदै जान्छ। अर्को छिमेकीले पनि कसैले पनि अल्छी गर्ने मानिसहरू सम्झिनुहोस् न, कोही खेतमा काम गर्नु आउनेछ भने फलानालाई आज यो खेताला बोलाउँ भनेको भन्दाखेरि अल्छी मान्छे छ भने हे त्यसलाई त नबोला, सबैलाई बिगार्छ त्यसले त, सबलाई त्यसले अल्मलाएर खतम पार्छ, कपाडे छ काम चाहिँ गर्दैन भनेर ऊ सम्बन्धी नाक खुम्चाइहाल्छ। तर जाँगरिलो मान्छेलाई फलानालाई आज बोलाउनु पऱ्यो भने त ओहो लु लु बोलाउँ बोलाउँ, त्यो त बडो काम गर्छ है, बडो परिश्रमी छ भनेर त्यो सुन्ने मान्छेको अनुहार उज्यालो भइहाल्छ। त्यस कारणले गर्दाखेरि हामीलाई आलस्य बनाएर, अल्छी बनाएर दुष्ट आत्माले मानिसको नजरमा पनि गिराउँदछ र हामी आलस्यबाट बाहिर निक्लिनुपर्छ भनेर चाहिँ यहाँ बताइएको हो। र अल्छी मानिस समाजमा पनि ऊ अन्तिममा हेपचेपमा पर्छ, ऊ अन्तिममा गएर मागे खाने अवस्थामा ऊ पुग्दछ। र 6 नम्बर पोइन्ट, अल्छी गर्नाले एउटा मान्छे मगन्ती हुन्छ। अब पैसा रुपियाँ कमिँदैन, त्यहाँबाट त माग्दै जानुपर्छ, जाने हुन्छ। हितोपदेशको पुस्तक 20 अध्यायको 4 पदमा अल्छी गर्नाले एउटा मान्छे बिस्तारै बिस्तारै अरूको आशामा बाँच्ने त्यो मान्छे बन्दछ, मागी खाने मान्छे बन्दछ भनिकन हितोपदेशको पुस्तक 20:4 बताएको छ। अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन। अल्छेले बेलामा जोत्दैन, मैले यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, अन्त उसले परिपाठ त उसलाई जतिको अरूलाई कसैलाई आउँदैन, तर उसले कामै गर्दै गर्दैन। त्यसले गर्दाखेरि त्यहाँ त लथालिङ्ग हुन्छ। र त्यही नै भनिएको यहाँ 4 पदमा, अल्छेले बेलामा जोत्दैन, त्यसै कारण फसलको बेलामा त्यसले खोज्छ तर केही पनि फेला पार्दैन। अङ्ग्रेजीमा एउटा मैले पढेको थिएँ प्यारेबल्स, उखान, यो विश्व प्रसिद्ध नै हो कि यो जो धानको कटनी गरिरहेको समयमा कमिलाहरू चाहिँ यसरी धानको ऊहरू टिप्दै बोक्दै हिँडिरहेको रहेछ अरे। एउटा फटेङ्ग्रा चाहिँ उपर खुट्टी लगाएर गरेर चाहिँ ऊ गीत गाएर बसिरहेको रहेछ अरे।
अनि त्यति मात्रै होइन, अनि फेरि गीत गाउँदै रहेछ अरे। कमिला गएर फट्याङ्ग्रालाई भनेछ अरे, फट्याङ्ग्रा दाई, फट्याङ्ग्रा दाई, यो त काम गर्ने समय हो, तपाईँ उठ्नुहोस्, भोलिपर्सि असार साउन लागे पछाडि खानु घरमा हुँदैन, उठ्नुहोस् भन्दा, ए तिमीहरूको बुद्धि नै छैन कि, मेरो त कस्तो कस्तो आइडिया छ तिमीहरूलाई थाहै छैन भनेर म त यस्तरी कि जिन्दगी यस्तो चलाइन्छ कि अब कुरो गर्न साध्य छैन भनेर चाहिँ त्यत्तिकै बहाना बनाएछ र ऊ सुइसुला पारेर गीत गाएरै बसिराखेको छ। गर्दा गर्दा पानी पर्न सुरु गर्यो, जताततै जलमग्न भयो। यहाँ कमिलाले त अन्नपातहरू उसले त थुपार्यो, अनि थुपारेको अन्नपातको समयमा ऊ त भित्रै कुटुकुटु खान थाल्यो। अब फट्याङ्ग्राको घरमा त खानु छैन, अनि खानु नभए पछाडि फट्याङ्ग्रा कमिलाकोमा गएर टक टक डक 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 पारेछ। को हो भनेर यसो भएर, ए फट्याङ्ग्रा दाई कता हिँड्नुभयो भनेर। अनि म हेर्नु नि, बालबच्चा पनि भोकले लठीपत्र छ, श्रीमती पनि भोकाइराखेको छ, मेरो पनि पेटमा साह्रै भोक लाग्यो भाइ, केही पैँचो दिनुहोस् न भन्दाखेरि, अब तपाईँ त गीत गाएर तपाईँ जस्तो बाठो मान्छे को छ र है, तपाईँ त गीत गाउनुहोस्, सुशीला मार्नुहोस्, अनि त्यहीबाट अगाउनुहोस् न, हामी त सानो किटहरू हौँ, साना, हामीले ल्याएको यति यति चिजहरू हामीले जम्मा गरेर हामीलाई मात्रै पुग्नेछ, तपाईँहरूलाई हामी दिन सक्दैनौँ भनेछ अरे। र फट्याङ्ग्रा त्यो अनिकालमा मरेछ अरे। र यहाँ बाइबलले हामीलाई यो बताउँदछ, हितोपदेश 20:4 यो अल्छीपनाले माग्ने बनाउँदछ, भिखारी बनाउँदछ। अब हामीले यति सिकिसके पछाडि अल्छीपनाबाट कसरी बाहिर निक्लिने हामी हेर्नेछौँ। पहिलो कुरा हितोपदेशको पुस्तक 6:23 हामीले परमेश्वरको ज्ञानलाई माग्नुपर्छ, यानि परमेश्वरको अर्ती लिनुपर्छ भनेर चाहिँ यहाँ भनिन्छ। 1 नम्बर पोइन्टमा हितोपदेशको पुस्तक 6:23 जाँगरिलो बन्नको लागि परमेश्वरको अर्तीलाई हामीले स्वीकार गर्नुपर्छ, किनभने ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने हप्काइहरू जीवनको मार्ग हुन्। र परमेश्वरको अर्ती हामीले लिएको खण्डमा अहिले तपाईँहरूले सुन्दै हुनुहुन्छ, अब दुष्ट आत्माले तपाईँलाई छक्क्याउन सकेन भने ओहो यो त सिरियस कुरा हो, गम्भीर कुरा हो, वचनबाट यहाँ मैले सुनिरहेको छु, त्यसले गर्दाखेरि मैले चाहिँ यो कुराहरू लिनुपर्छ। म अल्छी भएर बस्नु हुँदैन, जिन्दगी ख्यालठट्टा होइन, परमेश्वरले मुढा जस्तो बनाउनुको लागि मलाई धरतीमा पठाउनु भएको होइन, मैले आफ्नो जिन्दगीको लागि आफै गम्भीर हुनपर्छ भनेर चाहिँ तपाईँले लिनुभएको खण्डमा तपाईँ जाँगरिलो भइहाल्नुहुनेछ। जो अहिलेसम्म यदि त्यो प्रकारले जाँगरिलो अवस्थामा आउनुभएको छैन भने तपाईँ जाँगरिलो भइहाल्नुहुन्छ। र जाँगरिलो हुने कुराहरू चाहिँ परमेश्वरको अर्ती उहाँको वचनबाट लिनुपर्छ, 1 नम्बर कुरा। 2 नम्बर कुरा, हामीलाई चाहिँ जाँगरिलो मान्छेहरूबाट सिक्नुपर्छ भनेर चाहिँ हितोपदेशको पुस्तक 6:6 यसो भनिएको छ। तपाईँहरूले नोट पनि गर्दै जानुहोस्। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेरेर बुद्धिमानी बन। को भएकोमा जानु भनेर चाहिँ भन्नुभयो? कमिला भएकोमा जानु र त्यसको चाल ढङ्ग हेर्नु भनेर चाहिँ भन्नुभयो। कमिला सानो यो कीट भए पनि उसले बुद्धिमानीसँग उसले समयमा काम गर्छ, उसलाई परिश्रमी देखिन्छ। हामीले खाँदै गरेको पाउरोटीको टुक्रा यसो छोडिदिने हो भने एउटा कमिला आएर त्यहाँ सकि नसकी उसको टाउकोमा बोक्छ अनि यसो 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 गर्दै जान्छ। फेरि अरू दुई चारजना आउँछ, उसले सकेन भने तिनीहरू सबै मिलेर लिएर जान्छन्, यता यसो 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 ठेल्छ, त्यसरी लिएर जान्छ। र परिश्रमी बन्नको लागि चाहिँ कमिलाबाट सिक भनेर चाहिँ यहाँ बताइएको हो। र अर्को कुरा, परिश्रमी हुनको लागि परिश्रमी मान्छेसँग सङ्गत गर्नुपर्छ भनिएको छ। अल्छीसँग सङ्गत गर्नुहोस्, तपाईँ अल्छी हुनुहुन्छ। परिश्रमीहरूसँग सङ्गत गर्नुहोस्, तपाईँ परिश्रमी हुनुहुन्छ।
यो चाहिँ कोरोना जस्तै हो, यो रुगामार्की जस्तै हो। रुगामार्की सर्छ नि, त्यस्तै अल्छी साथी मित्र पऱ्यो भने तपाईँ पनि बिस्तारै बिस्तारै त्यस्तै हुँदै जानुहुन्छ। तर अलिक जाँगरिलो प्रकारको साथी मित्रसँग साथीत्व गर्नुहोस् त तपाईँ पनि जाँगरिलो यताउता हुँदै जानुहुन्छ। त्यसले गर्दाखेरि हामी जाँगरिलो हुनको लागि हामी त्यो साथी मित्रहरू पनि जाँगरिलो साथीहरूसँग साथीत्व गर्नुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र तपाईँले हितोपदेशको पुस्तक 6:6 अघि जसरी कमिलाबाट सिक भन्दा जस्तो नै त्यस्तै परिश्रमी साथीसँग हामीले साथीत्व गरिएको खण्डमा हामी परिश्रमी हुन्छौँ भनिएको छ भने तेस्रो पोइन्ट, हामीले जसले अर्तीलाई स्वीकार्छ त्यो मान्छे दुष्ट आत्माको हातबाट, हस्तीपञ्जरबाट छुटेको हुन्छ। जसले अर्तीलाई स्वीकार्दैन त्यो मान्छे दुष्ट आत्माको अब हातमा सधैँ पर्यो, ऊ नरक पनि जान सक्छ। अर्तीलाई स्वीकारिएन भने त त्यो दुष्ट आत्माले नरक पनि लिएर जान सक्छ। र हितोपदेशको पुस्तक 12 अध्यायको 1 पदमा यहाँ यसो भनिएको छ, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्दछ। केलाई प्रेम गर्नेले? ताडनालाई। ताडना भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू? हप्की। धेरै धन्यवाद, जसले भन्नुभयो तपाईँलाई धन्यवाद, राम्रो शब्द चलाउनुभयो। हप्कीलाई, गालीलाई, अर्तीलाई, आमा बुवाको अर्ती, आफूभन्दा ठुलो मान्छे जसले आफ्नो भलाइ चाहन्छ उनीहरूले गरेको गालीलाई जसले सहन्छ र मानिलिन्छ त्यो मान्छे बुद्धिमान बन्छ भनेर चाहिँ यहाँ बताएको। र सबै मानिसले हप्कीलाई मानिलिन सक्दैन। मान्छेको हृदय दुष्ट पनि हुनसक्छ, मान्छेको हृदयमा दुष्ट आत्माले मान्छेको हृदयलाई कब्जा पनि गरिसकेको हुनसक्छ। र एकजना मूर्ख रहेछ अरे, नजान्ने मान्छे रहेछ अरे, उसले चाहिँ 6जना विद्वानहरूसँग सङ्गत गरेछ अरे। अब मूर्ख मान्छेले विद्वानहरूसँग 6जनासँग एउटा मूर्खले सङ्गत गर्यो भने त्यो अवस्था के भयो होला? त्यो मूर्खले त गाली खाएको छ खाएको छ, तँ बस्नु जान्दैनस्, तँ हिँड्नु जान्दैनस्, तँ बोल्नु जान्दैनस् भनेर चाहिँ गाली खाएको छ खाएको छ, तर उसको हृदय चाहिँ राम्रो रहेछ अरे। र उसले त सहेछ सहेछ, ताडनालाई सहेको छ सहेको छ सहेको छ सहेको छ, त्यो 6जनालाई त छोड्दै छोडेन रहेछ भने केही वर्षपछि त ऊ त सातौँ विद्वान भएछ अरे। हालेलुया। के भएछ अरे? सातौँ विद्वान भएछ अरे। त्यो मानिसको हृदय ठिक थिएन भने पहिलोचोटि गाली खानु बित्तिकै ऊ टाप ठोक्थ्यो, खै त्यो फलानु हुँदै ओ त्यो डाँडा काटिसक्यो ऊ त भन्ने पो हुन्थ्यो। कारण उसको हृदय ठिक नभएपछि उसले ती कुराहरू लिँदैन। र हितोपदेशको पुस्तक 9 अध्यायमा दुष्टलाई नहकार, उसले तँसँग दुश्मनी गर्नेछ, गिल्ला गर्नेलाई नसपार, त्यसले तँसँग दुश्मनी गर्नेछ भनिएको छ। बुद्धिमानलाई हकार र उसले तँलाई प्रेम गर्नेछ भनेर लेखिएको छ। र हृदय अनुसारको कुराहरू हुँदछ। र यहाँ जो प्रतिफलहरूमा हामी कसरी परिश्रमी हुने भन्ने कुराहरूमा हामी अर्ती लिनको लागि हामी इच्छा गरेको व्यक्ति हुनुपर्छ। अङ्ग्रेजीमा टिचेबल स्पिरिट भन्छ। यो त विश्वव्यापी कुरा हो। अमेरिकामा पहिलो त्यो विद्यार्थीहरूलाई यो सिक्नु लायकको मान्छे छ कि छैन भनेर सोध्छ उनीहरूले। कति कुराहरूमा सिक्नु लायकको मान्छे छ भने पठाउनुहोस्, नभए नपठाउनुहोस् भनेर, किनकि उनीहरू त हृदय अनुसारको कामहरू गर्नु खोज्छन्। र अर्ती गाली खाएर पनि अर्ती लिन चाहने व्यक्ति चाहिँ पछि गएर महान हुन्छ र त्यो मान्छे चाहिँ परिश्रमी पनि हो। आमेन। र अर्को चौथो पोइन्टमा हामी परिश्रमी हुनको लागि हितोपदेशको पुस्तक 9:10 परमेश्वरको भय लिनुपर्छ भनिएको छ। तपाईँले नोट गर्नुहोस्, परमेश्वरको भय चाहिँ के हो भनिएको छ बाइबलमा? पहिला पढ्नु भएको होला, ज्ञानको के हो? सुरुवात हो भनेको छ। र परिश्रमी मान्छे, बुद्धिमान मान्छे चाहिँ ले चाहिँ ज्ञान लिन्छ। ज्ञान शक्तिशाली कुरा हो। त्यसले गर्दाखेरि परमेश्वरको भय जब हामी लिन्छौँ, ज्ञान परमेश्वरको वचनलाई हामीले त्यो प्रकारले लिन सुरु गर्छौँ, हामी परिश्रमी बनिहाल्छौँ। मत्तीको पुस्तक 25 अध्यायमा प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। सबैले भन्नुहोस्, दृष्टान्त। र 25 अध्यायमा उहाँले भन्नुभएको दृष्टान्तमा चाहिँ एउटा साउको, यो साउलाई चाहिँ परमेश्वरसँग दाँजिएको छ। एउटा साउको 3जना सेवकहरू थिए। एकजनालाई 5 सुनको सिक्काहरू दियो। कतिवटा दियो? दोस्रोलाई 2 सुनको सिक्का दियो। कतिवटा दियो? 2। तेस्रोलाई 1 सुनको सिक्का दियो। कतिवटा दियो? 1। र 5 सुनका सिक्का पाउनेले, तपाईँले घरमा गएर पढ्नुहोस् 25 अध्याय, 5 सुनको सिक्का पाउनेले 5वटा कमाएर साउलाई लगेर फर्काइदियो। र साउले भन्यो कि स्याबास, यो चाहिँ परमेश्वरले स्याबासी दिनुभएको जस्तो नै हो। 2 सुनको सिक्का पाउनेले पनि 2 सुनका सिक्का कमाएर साउलाई फर्काइदियो। र साउले भन्यो, स्याबास इमान्दार, अझै म तिमीलाई जिम्मेवार थप्दै जान्छु भन्छ उहाँले भन्नुभयो। तर 1 सुनको सिक्का पाउनेले चाहिँ लगेर त्यो सुनको सिक्कालाई त उसले, यो यही चाहिँ होइन है, त्यो सुनको सिक्का पाउनेले त लगेर यस्तो मुनि गाडी पो दियो। अनि पछाडि साउ आउनुभयो, खै त्यो 1 सिक्का पाउनेले कति कमायो त भन्दाखेरि त उसले त गएर फेरि खनेर निकालेर ल्याएर, इ तपाईँको 1 सिक्काको एकै सिक्का, तपाईँ कस्तो मान्छे हुनुहुन्छ नि मलाई थाहा छ नि, तपाईँ नरोपेको ठाउँबाट फसल खोज्ने मान्छे, तपाईँ त एकदम कडा मान्छे, अप्ठ्यारो मान्छे, म त तपाईँको सिक्कादेखि डराएर लुकाएर राखिदिएँ भनेर चाहिँ त्यसरी भने पछाडि ए दुष्ट अनि अल्छे नोकर भनेर अल्छे शब्द चलाउनु भएछ। के चलाउनु भएको रहेछ? अल्छे। अल्छेलाई के पनि भन्नुभयो उहाँले? दुष्ट। तपाईँहरूले मत्तीको पुस्तक 25:26 पल्टाउनुहोस्। यो मैले भनेको होइन, प्रभु येशूले भन्नुभएको। मत्तीको पुस्तक 25 अध्यायको 26 पद, त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। 28 पद, यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई नै दियो, किनभने जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। 30 पद, त्यस बेकम्मा नोकरलाई चाहिँ, त्यो बेकम्मा नोकर भन्नाले को हो? अल्छे। त्यो बेकम्मा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फ्यालिदियो, जहाँ मानिसहरू रुन्छन् र दारा किट्छन्। मानिस रुने र दारा किट्ने चाहिँ बाइबलमा प्रभु येशूले कुन ठाउँ भन्नुभयो? नरक भन्नुभयो। हामीले ए म यति अल्छी त छु भन्ने कुराहरू होइन रहेछ। अल्छेलाई दुष्टात्माले नरकसम्म लान सक्छ। र आजको वचनको शीर्षक रहेको छ अल्छीपना शैतानको योजना। र तपाईँ र मैले अल्छी त गरेँ, मैले पाप गरिनँ भन्ने कुराहरू होइन रहेछ। अल्छीपनाले हामीलाई नरकसम्म लान सक्छ। र जिन्दगीमा हामी जिन्दगी जिउँदाखेरि वफादारीपूर्ण तरिकाले हामी खडा हुनुपर्छ। र पाँचौँ, र परमेश्वरको भय राखिएको खण्डमा हामी जाँगरिलो हुन्छौँ। र पाँचौँ, परमेश्वरको शक्तिमा हामी भर पर्नुपर्छ। फिलिपीको पुस्तक 4 अध्यायको 13 पद। र तपाईँहरूले खोल्दै गर्नुहुँदाखेरि मेरो एकजना साथी, उहाँको नाम पास्टर रुबेन राई हो। तपाईँहरूले चर्च बोइज युनाइटेड भनेर चाहिँ सुनिसक्नु भएको छ। चर्च बोइज युनाइटेडले केही समय अगाडि नेपाललाई नै जितिदियो फुटबलमा, र सरकारबाट 75 लाख उनीहरूले इनाम पनि पाए। र सबैतिर समाचारहरू लगायत यी सबै कुराहरूमा तपाईँहरूले सुन्नुभयो। र त्यो फुटबलमा जो नेपाललाई नै जित्नुभयो, त्यो सिल्ड यहाँ ल्याउनु भएको थियो र यही ठाउँको यहाँ पुलपिटबाट हामीले परमेश्वरको हातमा सिललाई अर्पण पनि गऱ्यौँ। त्यो फोटो यहीँ बाहिर छ। र पास्टर रुबेन राईज्यूसँग पैसा भएर सबै कुराहरू भएर होइन, उहाँले फिलिपीको पुस्तक 4:13 लिनुभयो। अहिले खेलाडीहरूको जर्सीमा एउटा जर्सी मलाई पनि दिनुभएको छ, यहाँ माथि छ। त्यो जर्सीमा फिलिपी 4:13 लेख्नु भएको छ। फिलिपी 4:13 चाहिँ यो लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ। कसले मलाई शक्ति दिनुहुन्छ? प्रभु येशूले। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हालेलुया। यो सातो बाटोको उसमा फुटबल हुँदै गर्दाखेरि, रङ्गशालामा त्रिपुरेश्वरमा हुँदै गर्दाखेरि कहिलेकाहीँ दाजु यहाँ खेलाडीहरूलाई खाना खुवाउनु सकिएन, 2 बोरा चामल तुरुन्तै पठाइदिनु नि दाजु, म त अप्ठ्यारो परेँ भन्नुहुन्थ्यो, म पठाइदिन्थेँ। कहिले खेलाडीलाई त मासु भएन भनेर त खेल्नै जानु मानेन, दाजु मासु 5 किलो पठाइदिनु भन्नुहुन्थ्यो, म त्यसरी पठाइदिन्थेँ। त्यसो गरेर जितेको हो। उहाँसँग पैसा रुपियाँ भएर त्यस्तो एकदम सब कुरा मिलेर उहाँले जित्नु भएको होइन। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुराहरू गर्न सक्छु भनेर। म फुटबल खेलाडी हो पहिलाको। फुटबल भनेको त एउटा लडाइँ गर्नु जस्तो नै हो। 90 मिनट लडाइँमा तुफान त्यो रणभूमिमा कुदे जस्तो नै हो। र नेपाललाई नै जित्नु ठुलो कुरा हो। हामीले उहिले पञ्चायतको समयमा खेल्दाखेरि एउटा पञ्चायतलाई जित्नु गाह्रो हुन्थ्यो, एउटा सहरलाई जित्नु गाह्रो हुन्थ्यो, उहाँले त देशैलाई जितिदिनु भयो। चर्च बोइज युनाइटेड भनेर चाहिँ नाम राखेर उहाँले देशलाई नै फुटबलमा जितिदिनु भयो। र अहिले त्यो फुटबलको म सल्लाहकार पनि छु। र पास्टर रुबेनले उहाँले परमेश्वरको शक्ति चाहिँ आफ्नो शक्ति सम्झिनुभयो र फिलिपी 4:13 लिएर उहाँले फुटबलमा विजय गर्नुभयो। आमेन। र हामी परिश्रमी हुनको लागि परमेश्वरको शक्तिमा हामी आधारित हुनुपर्छ। प्रभु जसले मलाई शक्ति दिनुहुन्छ, मलाई उहाँले तागतिलो बनाउनुहुन्छ भन्ने तपाईँलाई विश्वास भयो भने उहाँले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। हालेलुया। र अरू कुराहरूमा तपाईँले वार्षिक योजना बनाउनुपर्छ। म यो महिना पछाडि अर्को महिनामा यसो गर्छु त्यसो गर्छु भनेर तपाईँले एउटा भिट्टाको लागि आयोजना गरिराख्नु भएको छ, यानि छोराछोरी पढाउने कुराहरूको लागि आयोजना त्यो प्रकारको सोचिराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ भने यो महिनामा केही पैसाहरू म जोगाएर त्यो भिट्टाको लागि राख्छु र मेरो हात त्यो पैसामाथि राखेर म प्रार्थना गर्छु, प्रभुले मलाई पुर्याइदिनुहुन्छ भनेर तपाईँ त्यो कुराहरूबाट पनि तपाईँ परिश्रमी हुँदै जानुहुन्छ। तपाईँ बिहा गर्नुभयो, यानि बिहा गर्दै हुनुहुन्छ, यानि बच्चाहरू छ, अब बच्चाहरू क्लास 12 सके पछाडि डक्टर पढ्छु, इन्जिनियर पढ्छु, पाइलट गर्छु, यानि अन्य यस्तो उस्तो गर्छु भनेर त्यो समयमा त धेरै पैसा लाग्छ। अब त्यतिखेर यता कुद्ने र उता कुद्ने, तुफान आपत्ति पर्दाखेरि समाधान गर्नुको लागि कुद्ने प्रकारको कुराहरू गर्दैन बाइबलले। हामी चिन्ता गर्दैनौँ भोलिको लागि, तर योजना चाहिँ गर्छौँ। र अहिलेदेखि नै त्यो बच्चाको लागि इन्सुरेन्समा पैसा राखिदिएर हुन्छ कि 12 पढिसके पछाडि अब मेरो बच्चाहरूलाई म यसरी पढाउँछु भनेर चाहिँ उ गरेर हुन्छ कि ती कुराहरूले पनि एउटा व्यक्तिलाई परिश्रमी बनाउँछ, योजनाबद्ध तरिकाले काम गर्नुको लागि। र अर्को कुरा, दैनिक रुटिन तपाईँले राखेको हुनुपर्छ। भोलि के गर्ने भन्नाले तपाईँ जागिरै हुनुहुन्छ भने त्यो समयमा अफिसको समयमा तपाईँ चल्नुपर्छ, त्यो समय तपाईँको होइन। त्यहाँ अफिसमा जे जे अराइन्छ त्यो गर्नुपर्छ। त्योदेखि बाहेकको जुन जुन समय छ, म यो समय पछाडि यो गर्छु, यो समय पछाडि यो गर्छु, यो समय पछाडि यो गर्छु भनेर तपाईँले आफ्नो दैनिक समय तालिका बेलुकै बनाएको हुनुपर्छ, प्रार्थना गर्नुपर्छ, अनि भोलिको दिन तपाईँले फेस गर्नुपर्छ। त्यसले तपाईँलाई जागरुक बनाउँछ। र तपाईँको कार्यहरूलाई तपाईँले खण्ड खण्डमा बाँड्नुपर्छ। तपाईँले घर सफा गर्नु जानुभयो, पहिला अर्थात् घर सफा गर्नुमा माथि सिसा पनि पुस्नुपर्नेछ, माथि सिलिङ पनि पुस्नुपर्नेछ, भुइँ पनि बलार्नु पर्नेछ भने मैले साधारण उदाहरण दिएको। पहिला कठिन काम गर्नुहोस्, त्यतिखेर तपाईँको तागत हुन्छ। तपाईँले पहिला सिलिङ पुस्नुहोस् यानि माथिको कुराहरू पुस्नुहोस्, अनि मात्रै तल पछाडिलाई चाहिँ अलि सजिलो काम राख्नुहोस्। त्यो प्रकारले जानुभयो भने तपाईँको माइन्ड पनि एक्टिभ हुन्छ, तपाईँले ती कुराहरू सजिलै रूपमा गर्न सक्नुहुन्छ। यो परिश्रममा ढाल्ने कुराहरू हो। अनि तपाईँको समय केले चोरिरहेको छ तपाईँ याद गर्नुपर्छ। संसारको सबभन्दा धनी मानिस को होला जस्तो लाग्छ तपाईँहरूलाई? अहिले त एलन मस्क कि यस्तै के भन्छ होइन भनेर चाहिँ भनिन्छ, तर बाइबलले चाहिँ संसारको सबभन्दा धनी मानिस चाहिँ जसलाई परमेश्वरले दिनुभएको समय उचित प्रकारले समयलाई प्रयोग गरेको छ त्यो मानिस धनी मानिस मानिन्छ। हामीलाई दिन र रात गरेर कति समय दिएको छ? 24 घन्टा। त्यसमा 6 देखि 8 घन्टा तपाईँ सुत्न सक्नुहुन्छ। त्योदेखि बाहेक दुष्टात्माले धेरैको समय यो मोबाइल गेम खेलेर, हावातालको फिल्महरू हेरेर, खाना खानुभयो, दिशा पातलो आइरहेको छ कि कडाइ आइरहेको छ देखि लिएर त्यो हावातालका कुराहरू गरेर जिन्दगीको समय, त्यस्तो प्रेसियस समय, अङ्ग्रेजीमा टाइम is money, समयलाई पैसा भनेर चाहिँ भनिएको छ, तर बाइबलले त पैसाले समय किन्न सकिँदैन भनिएको छ। भोलि जो हामीलाई डक्टरले चाहिँ एक हप्ता मात्रै बाँच्ने ऊ दिनुभयो, होइन म 3 हप्ता बाँच्न चाहन्छु, म 3 करोड रुपियाँ तिर्छु भनेर चाहिँ कसैले दियो भने त्यो समय किन्न सक्दैन। समय त्यति महत्त्वपूर्ण कुरा छ, तर त्यो समयलाई त्यत्तिकै हामीले बग्न दिएर मोबाइल गेम खेलेर मलाई त अल्छी लाग्यो भनेर देखि लिएर यी कुराहरू गरेर दुष्ट आत्माले समय हाम्रो त्यत्तिकै खाइराखेको छ। त्यो अजिङ्गरले परमेश्वरले दिनुभएको त्यस्तो प्रेसियस समय, प्रधानमन्त्रीको पनि दिन र रात गरेर 24 घन्टा दिनुभएको छ, एउटा बाटोको छेउमा भिख माग्ने भिखारीलाई पनि त्यति नै दिनुभएको छ समय, बराबर बाँडिदिनु भएको छ। एउटा व्यक्तिले सही कुरामा समय उपभोग गर्नुहुन्छ र प्रधानमन्त्रीसँग बन्दछ, अर्को मान्छेले दिएको समयलाई त्यत्तिकै यता र उता फ्याँकिदिन्छ, ऊ भिखारी बन्छ। त्यसले गर्दाखेरि हामीले समय उचित रूपमा चलाउनुपर्छ। त्यो मान्छे समय उचित रूपमा चलाउने मान्छेलाई चाहिँ पवित्र बाइबलले धनी मान्छे मानिएको छ। धरतीमा पनि खाना लाउन प्रचुर मात्रामा हुन्छ, स्वर्गमा त्यो व्यक्तिले इनाम थुपारिरहेको हुँदछ। हालेलुया। र अर्को अन्तिममा म गएँ। अन्तिममा चाहिँ तपाईँको काम कुरा यानि तपाईँलाई इनाम दिने कुरा सबैले नबुझ्लान्, त्यसले गर्दाखेरि तपाईँले आफूले आफूलाई पनि इनाम दिनुपर्ने हुन्छ। तपाईँ थाक्नुभयो, पुरा परिश्रमहरू गरेर गइराख्नु भएको छ, सबै कुराहरू गरेर गइराख्नु भएको छ, कहिलेकाहीँ आफूले आफूलाई साथी जाउँ के खानु मन लागेको छ भनेर रेस्टुरेन्टमा लगेर खुवाइ पनि दिने। साथी के लाउनु मन परेको छ, अरूले बुझेर किन्दैनन् भने पनि म किनिदिन्छु, किनकि मैले परिश्रम गरेको छु, मेरो गोजीमा पैसा छ, म किनिदिन्छु साथी भनेर चाहिँ लगेर त्यो सामान किनिदिने पनि। त्यस्तै गरेर आफ्नो परिवारलाई पनि यसो भ्याकेसनमा लिएर जाने, भ्याकेसनमा चाहिँ लिएर जाने गर्नुपर्छ। भन्नाले घुमाउनु फिराउनु, त्यो रिक्रिएसन पनि अलिकति चाहिन्छ, विश्राम पनि चाहिन्छ। कामलाई दुष्टात्माले मानिसहरूको मगजमा के हालिदिएको छ भने काम जस्तो नराम्रो कुरा केही पनि होइन। अब काम गर्नु पर्यो भने चाहिँ खत्तमै भइयो, म त दासै भएँ, एकदमै पढ्नु पर्यो भने म चाहिँ खत्तमै भएँ, काम गर्नु पर्यो भने म खत्तमै भएँ भन्ने चाहिँ मान्छेलाई दुष्ट आत्माले त्यसरी झुक्क्याएको छ। तर कामलाई त तपाईँले खेल सम्झिनुहोस्, काम चाहिँ खेल जस्तो भयो। ज्याक एन्ड जिल भन्ने दुईजना रहेछन्। ज्याक हजुरआमासँग बस्दो रहेछ। छुट्टीको दिन जिल ज्याकलाई भेट्नु आएछ। आउँदाखेरि त ज्याकले त हजुरआमाको पर्खालको रङ लगाउँदै रहेछ। जिलले भनेछ, अरे के यार बिदाको दिन पनि काम गर्ने, भनेर चाहिँ भन्दाखेरि कहाँ यो काम हो, यो त खेल हो, यो त खेल हो भन्दाखेरि ज्याकले यसो विचार गर्छ, कामलाई त खेल भन्दैन थिए, यो त खेल अरे, लु म पनि खेलौँ भनेर खेलौँ, लु ब्रस लिएर लगाऊ भनेर ज्याक र जिल दुईजनाले बेलुकासम्ममा सबै सकेछन्, त्यो पनि खुसी साथ। सेवाकाईमा जब जब हामी भ्याली बाहिर जान्छौँ, मैले टिमलाई भन्ने गर्छु, यो चाहिँ हामी पिकनिकमा हिँड्दैछौँ, हामी कामको लागि हिँडेका छैनौँ, हामी त एकदम पिकनिक खानको लागि जस्तो हिँडेका छौँ र एकदम आनन्द गर्ने हो भनेर चाहिँ म त्यसरी लिएर जान्छु। र तपाईँलाई जे परमेश्वरले तपाईँको हातमा दिनुभएको छ त्यसलाई तपाईँले काम नसम्झिनुहोस्, खेल सम्झिनुहोस्। त्यो कुरालाई सारा मनले, सारा प्राणले, सारा शक्तिले गर्नुहोस्, प्रभुले तपाईँलाई कहाँ पुर्याउनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।